Welcome to Bull House Investment, everyone. अब आजको भिडियोमा हामी इच एन्ड एभ्री सेक्टरको कुरा गर्नेछौँ, starting from commercial bank, finance sector, investment, hotel and tourism, म्यानुफ्याक्चरिङको, other sector, hydro power, trading, non life, life होइन, डेभलपमेन्ट ब्याङ्क, माइक्रो फाइनेन्स। हामी इच एन्ड एभ्री सेक्टरको कुरा गर्नेछौँ आजको भिडियोमा। हाम्रो भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि रिसेन्टली आएको न्युजहरू के कस्तो छ भन्ने कुराहरू हेरौँ। एउटा भनेको लघुवित्तको न्युज आएको छ होइन। लघुवित्तको चाहिँ जुन क्षेत्रमा छ, अब अध्ययन गर्नको लागि कार्यदल गठन भएको छ। राष्ट्र ब्याङ्कको डेप्युटी गभर्नरले चाहिँ नेतृत्व गर्ने भएका छन् यो कुरा चाहिँ। र अर्को एउटा अलिकति पोजिटिभ न्युज भनेको चाहिँ के छ भन्नुहुन्छ भने अब ब्याज दर घट्न थालिराखेको छ होइन, सेयर धितो कर्जाको पनि, र कुनको के छ भनेर चाहिँ हजुरहरूले यहाँबाट पनि मजाले हेर्न सक्नुहुन्छ। अझ यसलाई हामीले यसरी बढाउन पनि सकियो है त। ल, यसलाई यसरी बढाएर यहाँनिर हजुरहरूले हेर्न पनि सक्नुहुन्छ कुनको के छ अहिले भनेर होइन। जस ठिकै छ। ओभरअलमा हामीले हेर्छौँ भने पिसिबिएलको अलिकति बेसी होला, सबैभन्दा बेसी 10.31% र सबैभन्दा कम भनेको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको र जुनमा चाहिँ हामीले एट प्रिमियम पनि देख्दैनौँ है त। भनेपछि ओभरअल सेन्टिमेन्ट ठिकै छ अहिले बजारको होइन। बजारको स्थिति के छ, कता जाँदैछ भन्ने कुराहरू अस्तिको भिडियोमा पनि डिस्कस गरेका छौँ। र बजार एउटा के देखिएको छ अहिले भन्नुहुन्छ भने हामीले यहाँबाट एउटा यो प्यारलल च्यानल हेर्छौँ भने ल बजारमा अहिले हामीले यो प्यारलल च्यानलमा चाहिँ बजार मजाले ड्र्याग डाउन भइराखेको देख्न पाइराखेको अवस्था छ है त। जब बजारले चाहिँ अब अपकमिङ विकमा चाहिँ यो प्यारलल च्यानललाई चाहिँ मजाले ब्रेक गरेर जुन यो हाम्रो नियरेस्ट रेसिस्टेन्स लेभल छ लगभग 2130 को रिजनमा रहेको छ यो रिजन होइन। यदि यो 2130 को रिजनलाई चाहिँ भत्काएर जान्छ भने हजुरहरूले एउटा होइन गुड प्रफिट मार्जिनहरू सेट गरेर बाई सेटअपमा होइन इन्ट्री लिन सक्नुहुन्छ। यदि त्यस्तो अवस्थाहरू देखिँदैन होइन, यो रिजनलाई भत्काउन सक्दैन भने चाहिँ हामीले बाईको लागि सर्टेन टाइमको लागि वेट गर्नुपर्ने देखिन्छ। अहिलेको लागि डाउन ट्रेन्ड आउँदाखेरि मजाले यो प्यारलल च्यानलमा प्ले हुँदै आइराखेको छ स्टकहरू होइन। सो अब अपकमिङ डेजमा चाहिँ यो लेभललाई चाहिँ भोल्युम भत्काउँछ भने हाम्रो जुन यहाँबाट आइराखेको यो प्यारलल च्यानलको मोमेन्टम छ यसलाई पनि ब्रेक गर्नेछ र हाम्रो नियरेस्ट टार्गेट त्यसपछि 2240 को रहनेछ। र मार्केट सकेसम्म चाहिँ अब अपकमिङ विकमा 2058 अर्थात् 60 को रिजनभन्दा तल चाहिँ नजाओस्। यदि त्यो रिजनभन्दा तल जान्छ भने अलिकति ब्याड सिनारियोहरू क्रिएट हुन सक्छ ओभरअल मार्केटमा र सेन्टिमेन्टहरू पनि बिग्रिन सक्छ है त। ल, आजको भिडियोमा अब इच एन्ड एभ्री सेक्टरको कुरा गर्नेछौँ। If you are very new to our channel, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइकको बटन पनि प्रेस गर्नुहोला। सबैजनाले लाइक पनि गर्नुहोला र आफ्नो साथी सर्कलमा सेयर पनि गर्नुहोला भिडियोलाई। यो चाहिँ हाम्रो टेलिग्राम फ्री ग्रुप रहेको छ, यहाँनिर हजुरहरूले क्लिक गरेर हाम्रो टेलिग्राम फ्री ग्रुपमा जोइन गर्न सक्नुहुन्छ है त। र अर्को हाम्रो टिकटक र इन्स्टाग्रामको लिङ्क पनि छ, यहाँ हजुरहरूले क्लिक गरेर जोइन गर्न सक्नुहुन्छ। टिकटक र इन्स्टाग्राममा हामीले होइन भ्यालुएबल कन्टेन्ट्सहरू हालिदिइराखेको हुन्छ market related, so you can join us त्यता पनि। र अरू केही पनि क्वेरिजहरू छ हजुरहरूको भने चाहिँ कमेन्ट मार्फत हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। अपकमिङ भिडियोमा हजुरहरूको कमेन्टलाई हामीले कभर गर्नेछौँ है त। ल, आज अब स्टार्ट गरौँ हामी कमर्सियल ब्याङ्कबाट। कमर्सियल ब्याङ्कको के छ अवस्था भन्ने कुराहरू हेरौँ। कमर्सियल ब्याङ्क एकदमै लोमा है, आफ्नो लगभग अब होइन बेरिस मोमेन्टमकै अल टाइम लो आसपास जब 2020मा स्टार्ट भएको थियो राइट होइन, त्यही लेभल आसपासै पुगिसकेको छ। ओभरअल हामीले हेर्छौँ भने अहिलेलाई कमर्सियल ब्याङ्क हजुरहरूले यदि इन्भेस्टमेन्टको लागि खोजिरहनु भएको छ भने धेरै छ है ब्याङ्क, सानीमा, एनबिएल, एचबिएल होइन, सस्तोबाट यस्तो ब्याङ्कहरू हेर्न सक्नुहुन्छ। अलिकति महँगोमा जानुहुन्छ भने एससिबी, इबिएल यस्तो काइन्ड अफ ब्याङ्कहरूमा आँखा लाउन सक्नुहुन्छ। ओभरअल ब्याङ्किङ सेक्टरको सेन्टिमेन्ट त्यति ट्रेडिङको लागि योग्य देखिएको छैन, तर यदि हजुरहरू इन्भेस्टमेन्टको लागि हेर्दै हुनुहुन्छ भने मजाले थुपार्न सक्नुहुन्छ, मजाले एकुमुलेसनमा जान सक्नुहुन्छ होइन, गुड रिटर्न पाइन्छ। तर यदि एज अ ट्रेडर हेरिरहनु भएको छ भने ट्रेडर पर्सपेक्टिभबाट हामीले अहिलेसम्म गुड मोमेन्टमहरू देखिसकेका छैनौँ। यदि ट्रेडर पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने चाहिँ अलिकति टाइम वेट गर्नुपर्छ। इन्भेस्टर पर्सपेक्टिभबाट प्रफिट पार्किङको हिसाबले हेर्नुहुन्छ भने एकदमै सेफ लेभलमा छ, बुक भ्यालुभन्दा तल आइसकेको छ धेरै स्टकहरू, त्यस्तो स्टकमा हजुरहरूले ब्याङ्किङ सेक्टरबाट उठाउन सक्नुहुन्छ है त। र लास्ट विक हामीले हेर्छौँ भने ब्याङ्किङ सेक्टरबाट कुनै पनि स्टक बढेको छैन। एलएसएलमा बढेको रहेछ 0.40 पैसा, भनेपछि एकदमै कम बढेको छ। सबैभन्दा धेरै गिरावट एनएमबी ब्याङ्कमा आएको छ 3%, एनआइएमबी, एसबिआईहरूमा पनि आएको छ लगभग 2% भन्दा माथिको गिरावट है त। अर्को छ हामीसँग फाइनेन्स सेक्टर। फाइनेन्स सेक्टरमा पनि कुनै कुनै पार्टिकुलर स्टकहरूले राम्रो चाम दिइराखेको छन् र रिसेन्टली हामीले हेर्छौँ भने फाइनेन्स सेक्टर जुन यो प्यारलल च्यानलमा राम्रो मोमेन्टम सहित बढिराखेको छ। यदि प्यारलल च्यानलमा चल्दा चल्दै अब यसले चाहिँ 1975 अर्थात् यो जोनलाई चाहिँ भत्काएर माथि जाने हो भने हाम्रो नियरेस्ट टार्गेट रिसेन्ट टाइमको हाईलाई सेट हुनेछ र 2240 आसपासको जोन मार्केटको सेकेन्ड टार्गेट आसपासमा फाइनेन्सले पनि आफ्नो सेकेन्ड टार्गेट हिट गर्न जान सक्ने पोसिबिलिटिज हुन्छ। यो रिजन भत्काउँछ भने हजुरहरूले फाइनेन्समा केही नहुँदा पनि 30 टु 40% सम्म चाहिँ इन्जेक्ट गरेर ट्रेडको लागि हेर्न सक्नुहुन्छ। ओभरअल फाइनेन्सबाट हामीले हेर्छौँ भने जिएमएफआइएल, पिएफएलमा सर्टेन राइज थियो भने पिआरओएफएलमा म्यासिभ गिरावट है, आरएलएफएल, आइसिएफसी, सिएफसिएलमा पनि राम्रो गिरावट देखिन्छ है त। सो यो रिजन एकदमै इम्पोर्टेन्ट छ, हजुरहरूले याद गर्नु होला। 1980 आसपासको जोनलाई चाहिँ मार्केटमा फाइनेन्सले इन्डेक्सले ब्रेक गरेर जान्छ भने ओभरअल फाइनेन्सको इन्डेक्समा नै एउटा पुस आउन सक्ने पोसिबिलिटिज हुन्छ। त्यो कुरालाई याद गरेर हजुरहरूले बस्नु होला है त। ल, अर्को छ हामीसँग इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टरले क्लियर ब्रेकआउट दिएको हो, धेरै स्टक पनि छैन, 6-7 वटा स्टक छ ओभरअल हामीले हेर्छौँ भने। यसमा पनि हामीले कस्तो छ प्यारल च्यानलको मुभै क्याप्चर गर्न खोजौँ मिडल ब्यान्डसम्म होइन, हाफ रिट्रेस भएर फेरि अपवर्ड मोमेन्टम क्यारी छ। अपकमिङ डेजमा यदि 81लाई भत्काएर जान्छ भने हाम्रो टार्गेट 88देखि 90सम्मको सेट हुन्छ। यदि यो 81को लेभलमा भत्काएर माथि सस्टेन हुन सकेन भने हजुरहरूले फेरि पनि सेलिङ अपर्च्युनिटी हेरेर अर लिन चाहनुहुन्छ भने 74को रिजनलाई स्टप लस राखेर ट्रेड लिन सकिन्छ ओभरअल इन्भेस्टमेन्टमा है। एनआरएन, निफ्रा, इएनएल, एचआइडिसिएल, ह्याथवे, सिआइटी, सिआइडिडी सबै स्टकहरू घटेका थिए भने 2% भन्दा धेरै चाहिँ एनआरएन र निफ्रा घटेको देखिन्छ। अर्को छ हामीसँग होटल एन्ड टुरिज्म सेक्टर। ल, होटल एन्ड टुरिज्म सेक्टरमा एक्ज्याक्ट डाउन ट्रेन्डै चलिराखेको छ। एउटा विकलाई हामीले इग्नोर गरेर हिँड्छौँ भने होइन, अहिलेसम्म डाउन ट्रेन्डमै छ। अब होइन बिचबाट एउटा राम्रो रिट्रेसमेन्ट देखिएको छ, हजुरहरूले लिँदै हुनुहुन्छ भने 5000को लेभललाई स्टप लस सेट गरेर हजुरहरूले मजाले लिन सक्नुहुन्छ। तपाईँहरूको नियरेस्ट टार्गेट भनेको 5700को देखिन्छ। यदि त्यो रिजनलाई भत्काउने हो भने 6800सम्मको ओभरअल टार्गेट छ होइन। होटल एन्ड टुरिज्म सेक्टरबाट आँखा लाउँदै हुनुहुन्छ भने पनि हजुरहरूले अब फन्डामेन्टली स्टकहरू राम्रै छन्, जस्तै एसएचएल भयो होइन, ओएसएल, टिआरएचहरू पनि राम्रो छ। अर्को उता अब सिजिएच, केडिएलहरू पनि छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। ओभरअलमा ठिकै नै छ है, त्यस्तो आत्तिनु पर्ने अवस्था देखिएको छैन। अलिकति एग्रेसिभ बाइङको लागि चाहिँ यहाँनिर हामीले यो कन्सिडर गरेर यसरी अब होइन यसको ब्रेकआउट हुनु पर्यो है, त्यो कुराहरू चाहिँ याद गर्नु। 5800को ब्रेकआउट देखिन्छ भने यहाँनिर हामीले एउटा बुलिस फ्ल्यागको फर्मेसन्सहरू पनि अब यसरी हजुरहरूले हेर्न सक्नुहुन्छ होइन, एउटा बुलिस फ्ल्यागको फर्मेसन्स पनि देख्न पाउँछौँ त्यस्तो भएको सिनारियोमा। यदि त्यस्तो हुन्छ भने हजुरहरूले बाई एडिसनको लागि हेर्न सक्नुहुन्छ, देखिँदैन भने स्टप लस लेभल 5000लाई हजुरहरूले सेट गर्नु होला होटल एन्ड टुरिज्म सेक्टरमा है त। टिआरएचमा राम्रो वृद्धि देखिन्छ, अलमोस्ट 20 रुपियाँ बढेको छ टिआरएच। सबैभन्दा धेरै गिरावट सिटी होटलमा देखिन्छ, एसएचएलमा देखिन्छ होइन, केडिएल र ओएचएल पनि 1% चान्चुनले घटेको देखिन्छ है त। सो ओभरअलमा ठिकै छ। अर्को हामीले म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ अर प्रडक्टको सेक्टर हेरौँ, एकदमै एग्रेसिभ राइज आएको। हिजो पनि हामीले कुरा गऱ्यौँ, योपालि सबैभन्दा धेरै टर्नओभर आएको भनेको शिवम सिमेन्टमा थियो, जुन चाहिँ 1 अरबभन्दा माथिको कारोबार थियो एक हप्ताकै टाइम फ्रेममा होइन। र ओभरअलमा हामीले यसरी हेर्छौँ भने यहाँनिर क्लियर कट ब्रेकआउट दिएर होइन मजाको मोमेन्टम क्यारी गरेको छ। 8000सम्मको हाम्रो टार्गेट हुन सक्छ होइन। अबको राइजमा यदि मार्केटले हामीले अघि देखाएको लेभल 2130लाई भत्काउँछ र यताको इन्डेक्सले पनि 7150को रिजनलाई ब्रेक गर्छ भने हामीले 8000को लेभलसम्म म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङलाई जान पाएको देख्न पाउनेछौँ। यदि अपकमिङ डेजमा 6600 आसपास आएर पनि अड्किन खोज्दैन ओभरअल म्यानुफ्याक्चरिङको सेक्टर भने हजुरहरूले चाहिँ सेलिङ अपर्च्युनिटी रहेछ भनेर सेल गरेर डिस्काउन्टेड जोन कुर्ने। त्यति बेला उता डेली टाइम फ्रेममा हाम्रो नेप्सेको पनि स्टप लसहरू हन्ट हुन सक्छ। त्यसपछि हामीले बाईको लागि होइन आसपास यो रिजनको ट्रेन्ड लाइन वेट गर्ने, यदि यो ट्रेन्ड लाइनमा राम्रो रियाक्सन दिन्छ भने त्यसपछि फर्दर मोर बाईको लागि हेर्न सकिन्छ म्यानुफ्याक्चरिङमा है त। कि त ब्रेकआउट दिनु पर्यो ओर एउटा इन्डिसिजन जोनबाट तल आएर सपोर्ट लिन आउनु पर्यो, त्यो दुईटा कुराहरू याद गर्नु होला। शिवम सिमेन्टमा 1 पर्सेन्टेजको राइज थियो लास्ट दिन हामीले हेर्छौँ भने। अर्को जिसिआइएलमा 3 रुपियाँ बढेको थियो है त। सबैभन्दा धेरै गिरावट 2% भन्दा माथि हामीले तिनवटा स्टक टिपेका थियौँ, बिएनएल, एचडिएल, बिएनटी। बिएनटी लगभग अब अस्ति नै हामीले भनेको लेभलतिर आइपुग्न आँटेको छ। यसको डिमान्ड जोन भनेको 13,500 बिलोको रिजन रहेको छ, 13,900मा आइसकेको छ। एचडिएल 16,070तिर छ, बिएनएलमा 20,500तिर आएको छ। सो ओभरअलमा यो तिनवटा स्टक 2% भन्दा बेसी घटेको देखिन्छ। अर्को छ हामीसँग अदर सेक्टरको स्टक्स। अदर सेक्टरमा के छ हेरौँ ल। अदर सेक्टरमा चाहिँ इन्डेक्स पुस भएर ब्रेकआउट देखिएको थियो है, किनभने यसमा स्टकहरू थपियो, त्यसपछि एउटा राम्रो रिटेस्ट आयो होइन, रिटेस्ट सस्टेन गर्यो, त्यसपछि ब्याकअप थियो। जस्तै यो ओभरअलमा हामीले एचआरएलको जब होइन एडिसन भयो अदर सेक्टरमा, त्यसपछि एउटा गुड र्याली देखेको हौँ। यो ब्रेकआउट पनि त्यही स्टकले दिएको हो, नभए अरू स्टकहरू हेर्छौँ भने त्यस्तो होइन। एनटिसी पनि अब 860 आसपासमै छ, एनडब्लुसिएल घटेर 1000 आसपासको स्टक 700 कतिमा छ हैन। एमकेसिएल पनि 1200-1300 पुगेको स्टक 960तिर छ। एनआरएम पनि 500 कति पुगेको थियो, त्यो पनि 340तिर छ। भनेपछि अहिलेलाई एचआरएलले यसलाई ब्रेकआउट दिएको, त्यसपछि सस्टेन भइराखेको छ ओभरअल हामीले हेर्छौँ भने। र इन्डेक्स वाइज हेर्नुहुन्छ भने ठिकै छ है, एउटा क्लियर ब्रेकआउट, ब्रेकआउट पछि मजाको रिटेस्ट। अब यो रिटेस्टमा चाहिँ राम्रो भोल्युम आउनु पर्यो है, राम्रो भोल्युम आउँछ भने एउटा फेरि पनि हामीलाई 2000 आसपासको लेभलसम्म अदर सेक्टरले लान सक्छ। यदि ट्रेडर पर्सपेक्टिभबाट हेर्दै हुनुहुन्छ भने विथ स्टप लस तपाईँले हैन एनआरएम भयो, एमकेसिएल भयो, एनडब्लुसिएलमा हेर्न सक्नुहुन्छ। र इन्भेस्टमेन्टको लागि हेर्दै हुनुहुन्छ अलिकति मिड टाइम फ्रेमको लागि भने एचआरएल, एनटिसी, एनआरआइसी जस्तो स्टकहरू अदर सेक्टरबाट हजुरहरूले उठाउन सक्नुहुन्छ है त। अर्को चाहिँ हामीसँग हाइड्रो पावरको सेक्टर है। हाइड्रो पावरलाई हामीले दुईटा तरिकाले एनालाइसिस गर्न सक्छौँ। ओभरअलमा धेरै तरिका छन् तर मेजोरिटी है। ल एउटा भनेको यो रेक्टेङ्गल बक्समा मजाले मोमेन्टम नेप्से जसरी चलिराखेको छ त्यही वेमा हैन, माथि जान्छ तल आउँछ, यो रिजनमा हिट गर्छ 2700 आसपास, फेरि तल आउँछ 1800, फेरि 2700, फेरि 18 हैन, फेरि 2700 2800 गएको छ। एउटा राम्रो सपोर्टको लेभलमा आइसकेको छ है त। अब हामीले कसरी ट्रेड लिन सकिन्छ हाइड्रो पावरमा भन्नुहुन्छ भने अब धेरै माथि छैन है, 2420 को लेभलमा स्टप लस सेट गर्ने, जम्मा 100-150 पोइन्टको स्टप लस हुन्छ, 2.5 to 3 पर्सेन्टेजको ओभरअल स्टप लस सेट गरेर हजुरहरूले मजाले ट्रेड लिन सक्नुहुन्छ हैन। र हाम्रो नियरेस्ट टार्गेट भनेको अहिलेको लागि यही 2700 आसपासको रिजन देखिन्छ। र अर्को ट्रेड कसरी लिन सक्नुहुन्छ एकदमै सर्ट टाइम फ्रेम हेर्नेहरूले चाहिँ भन्छु भने म ल एकदमै सर्ट टाइम हेर्नुहुन्छ भने यहाँनिर एउटा बुलिस फ्ल्यागको फर्मेसन्स कति बेला चाहिँ भ्यालिड हुन्छ भनेर यहाँबाट हेरौँ है त। ल यहाँनिर हामीले यसलाई पोल कन्सिडर गर्न सकियो र त्यसपछि हामीले फ्ल्यागको लागि यहाँनिर यसरी हेर्न पनि सकियो हैन। जब चाहिँ यो माथिबाट आएको यो ट्रेन्ड लाइन छ यसलाई भत्काएर चाहिँ मार्केटमा हैन मजाले मोमेन्टम क्यारी हुन्छ भने हाम्रो मिडियम टाइम फ्रेमको टार्गेट भनेको 3300 को रिजन हुन्छ, भनेको 3300 आसपास है। यसलाई पोल कन्सिडर गर्ने, यसको यो ब्रेकआउट देखियोस् हैन, एउटा बुलिस फ्ल्यागको फर्मेसन, यसको ब्रेकआउट मजाको प्ले आउनु पर्यो, भोल्युम यस्तै एग्रेसिभ आउनु पर्यो राइजमा, त्यसपछि हामीले अपर मोमेन्टम मजाले क्यारी भएको देख्न सक्छौँ। सो हाइड्रो पावरमा हजुरहरूले ट्रेड लिन खोज्दै हुनुहुन्छ भने 2400 आसपासको रिजनलाई स्टप लस सेट गर्नुहोस्। First target 2800, second target 3300 to 3600 सम्मको पनि हिट हुन्छ, त्यो कुराहरू याद गर्नु होला। राइजमा भोल्युमको मोमेन्टम कस्तो आउँछ, यसको ब्रेकआउट दिँदाखेरि कसरी ब्रेकआउट हुन्छ, त्यो कुराहरू हजुरहरूले एकदमै याद गर्नु होला है त। हाइड्रो पावरको स्टकहरू हेर्छौँ भने जोशी, जिएचएल, पिपिएल, बिएनएससी, अप्पर, मान्डु हैन, यस्तो स्टकहरू 1.5 पर्सेन्टेज भन्दा माथिको राइज छ भने सबैभन्दा धेरै घटेको हामीले 3 पर्सेन्टेज भन्दा माथि घटेको स्टकहरू लिएका थियौँ। बिएचपिएल, रादी, टिभिसिएल, पिएचसिएल, डोल्टी, पिपिसिएल है त। यो स्टकहरू चाहिँ अस्ति लास्ट ट्रेडिङ डेमा 3 पर्सेन्टेज भन्दा माथिले झरेका छन्। सो हजुरहरूले अब हेर्दै हुनुहुन्छ भने हाइड्रो पावर सेक्टरमा विथ टाइट स्टप लस हेर्नुहोस्, रिवार्ड पनि त्यही अनुसारको हुन्छ हैन, रिस्क पनि छ। सो रिस्क रिवार्ड एकदमै क्यालकुलेटेड रिस्क लिएर ट्रेड गर्ने मान्छे हुनुहुन्छ भने हाइड्रो पावर सेक्टरमा आँखा लाउन सक्नुहुन्छ। अर्को छ हामीसँग ट्रेडिङ सेक्टर। ट्रेडिङ सेक्टरमा हामीले ओभरअल हेर्छौँ भने के छ, एउटा मजाको मोमेन्टम है। यसरी हेर्नुहुन्छ भने एउटा मजाको मोमेन्टम ब्रेकआउट दियो, सस्टेन गर्न सकेन, त्यसपछि यो लेभलसम्मको रिट्रेसमेन्ट राम्रो आएको छ, राइज फेरि पनि सपोर्ट हैन। यदि अपकमिङ डेजमा अब 2600 को रिजन भत्काउँछ यदि भने हजुरहरूले 2400 2500 सम्मको रिजनलाई वेट गर्न सक्नुहुन्छ बाईको लागि। अब यदि अपकमिङ राइजमा चाहिँ यदि 3000 को लेभललाई चाहिँ ब्रेक गर्छ भने फेरि पनि 3300 आसपास पुग्नेछ ट्रेडिङ सेक्टर हैन। क्यापिटल गेनको हिसाबले हेर्छौँ भने राम्रो स्टकहरू छ, एसटिसी र बिबिसी छ हैन। कम्पाउन्डिङको हिसाबले भन्दा पनि क्यापिटल गेनको हिसाबले हेर्छौँ भने पुँजी एकदमै थोरै छ, ट्रेडेबल सेयर्सहरू एकदमै कम्ती छ, त्यो हिसाबले हेर्दा चाहिँ एकदमै ठिक छ ओभरअल सेक्टरहरू हैन। भोल्युमको प्लेहरू पनि नर्मलै देखिन्छ। सो अहिलेको लागि यो रिजनलाई स्टप लस राखेर हजुरहरूले नियरेस्ट टार्गेट त्यही 3200 आसपासको सेट गरेर मजाले हिँड्न सक्नुहुन्छ ट्रेडिङ सेक्टरमा। मैले ट्रेडर पर्सपेक्टिभबाट भन्दा पनि यिनीहरूमा चाहिँ क्यापिटल गेनको हिसाबले अलिकति मिडियम टाइम फ्रेम लगानी गर्नुहुन्छ भने चाहिँ फ्रुटफुल देख्छु है त ओभरअल ट्रेडिङ सेक्टरमा। बिबिसी र एसटिसी छ, बिबिसी 1 पर्सेन्टेजले घटेको थियो भने एसटिसी 0.66 पर्सेन्टेजले घटेको देखिन्छ है त। नन लाइफ इन्सुरेन्स सेक्टर हेरौँ। अब नन लाइफ इन्सुरेन्स सेक्टरमा कुनै पनि स्टक बढेन लास्ट ट्रेडिङ डेमा गिरावट फेस गर्दाखेरि। ल सपोर्टको एरियामा आएर मजाको राइज है। अब फेरि गिरावट आउँदाखेरि यही रिजनबाट सपोर्ट लिन्छ भने ठिक छ हैन, बाईको लागि हेर्न सक्नुहुन्छ। यो रिजन आउँछ भने मजाले बाई गर्ने, स्टप लस रिजन 10,100 आसपासको सेट गर्न सक्नुहुन्छ र नियरेस्ट टार्गेटको लागि हजुरहरूले 11,700देखि हैन 11.7K देखि 12,000 सम्मको हजुरहरूले नियरेस्ट टार्गेट सेट गर्नुहुन्छ। सेकेन्ड टार्गेट कति छ भन्नुहुन्छ भने 14,000 आसपासको छ र थर्ड टार्गेट कति छ भन्नुहुन्छ भने 16,000 आसपासको देखिन्छ ओभरअल नन लाइफमा। र नन लाइफमा लिँदै हुनुहुन्छ भने यो लेभललाई स्टप लस सेट गर्नै पर्ने हुन्छ हजुरहरूले। फर्स्ट टार्गेटको लागि चाहिँ लगभग 11,500 टु 700 को सेट गर्न सक्नुहुन्छ नन लाइफ इन्सुरेन्सबाट है। एसजिआइसी, एचइआई, एसआइसिएल, युएआइएल, एनआइएल सबैभन्दा बेसी घटेको 2% भन्दा बेसी है त। अब हामी लाइफ इन्सुरेन्स कुनै पनि स्टक बढेको छैन है नन लाइफबाट अस्ति लास्ट ट्रेडिङ डेमा। अर्को लाइफ इन्सुरेन्सको सेक्टर हेर्छौँ भने नन लाइफ जस्तो त्यस्तो गुड फ्लक्चुएसन्स चाहिँ दिएन ओभरअल होइन, तर एउटा राइजमा मजाले नै प्ले भएर गएको थियो हामीले ओभरअल लाइफ इन्सुरेन्सलाई हेर्छौँ भने। र अहिलेको लागि चाहिँ मजाले सपोर्टको रिजनमा आएर होइन, हामीले यही लेभलमा क्याप्चर गरेको थियौँ, एउटा प्रफिट मार्जिनहरू पनि मजाले बुक हुन आँटिसकेको छ। कुन कुन स्टकहरू उठेको थियो बुक भइसकेपछि हामी हजुरहरूलाई जनाउने नै छौँ, देखाउने नै छौँ होइन। लाइफ इन्सुरेन्स सेक्टरमा यदि यो रिजनमा होइन एउटा डाउन ट्रेन्ड आउँदा पनि हेर्नुहोस् है, अप ट्रेन्ड आउँदा यो रिजन छ। अब यो ट्रायङ्गल प्याटर्नलाई के भनिन्छ त्यो हजुरहरूलाई थाहा छ भने कमेन्ट गर्न सक्नुहुन्छ। एउटा गुड सपोर्ट यो रिजनमा आएर फेरि होइन एउटा ब्रेकआउट दिन खोज्छ यो रिजनको भने तपाईँहरूको अन्तिम बाइङ अपर्च्युनिटी हुन्छ यसको ब्रेकआउटमा। त्यसपछि हाम्रो टार्गेटहरू म्यासिभ लेभलको हुन्छ, 12,000 14,000 सम्मको लेभलहरू हुन्छ। सो यो लेभलको ब्रेकआउट विथ भोल्युम हुन्छ यतातिर सपोर्टतिर आएर भने हजुरहरूले बाइकको लागि हेर्न सक्नुहुन्छ ओभरअल लाइफ इन्सुरेन्स सेक्टरमा। र लाइफ इन्सुरेन्सको धेरै स्टकहरू चाहिँ अल टाइम लो आसपास पनि छन् है। जस्तै इन्डेक्स हाम्रो होइन 93 आसपासमा हुँदा अहिले यहाँनिर होइन 10,500 आसपासमा छ अहिलेको इन्डेक्स, तर यो लेभलमा पनि छन् स्टकहरू। हजुरहरूले सो स्टकहरू वाइज स्टक वाइज चाहिँ क्यालकुलेटेड रिस्क लिन सक्नुहुन्छ ओभरअल लाइफ इन्सुरेन्स सेक्टरबाट। यदि बाई गर्दै हुनुहुन्छ भने अल टाइम लोतिर आइसकेको अलिकति स्मल क्याप भएको स्टकहरू छन् र राम्रो फ्लक्चुएसन दिन सक्ने फन्डामेन्टल पनि ठिक स्टक छन् भने मिड टर्मको लागि लगानी गर्नु होला। इजी 30 टु 40% सम्मको गेन हुन्छ लाइफ इन्सुरेन्सबाट पनि, याद गर्नु होला है त। सबैभन्दा बेसी गिरावट हामीले हेर्छौँ भने 5% को थियो एलआइसिएनमा होइन। एसआरएलआईमा हेर्नुहुन्छ भने 3.78% को, पिएमएलआईमा पनि 3.5% होइन, सिएलआई र आरएनएलआईमा हेर्नुहुन्छ भने 2.7 टु 3.12% को गिरावट देखिन्छ। कुनै पनि स्टक बढेन लाइफ इन्सुरेन्सबाट पनि अस्ति है त। अर्को छ हामीसँग डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कको पनि एक दुईवटा स्टकमा अलिकति उछाल आइराखेको थियो, केआरबिएल होइन, सिआरबिएल, सिन्धु जस्तो स्टकहरूमा सर्टेन लेभलको राइज थियो भने केआरबिएलमा त हेर्न लायक राइज थियो अलमोस्ट 7% को। ल लाइफ इन्सुरेन्स सेक्टर चाहिँ यही प्यारलल च्यानलमा मजाले मुभ भइराखेको छ, टार्गेट हिट गर्छ, सपोर्ट लेभल आउँछ, सपोर्टहरू सिफ्ट गर्दै गइराखेको छ अहिले हेर्नुहुन्छ भने होइन यहाँनिर फेरि। र अहिलेको लागि हाम्रो नियरेस्ट टार्गेट 4200 को रहेको छ र सेकेन्ड टार्गेट 4400 को रहेको छ डेभलपमेन्ट ब्याङ्कमा। ओभरअल इन्डेक्स ठिकै छ इन्भेस्टमेन्टको लागि पनि, मिडियम टाइम फ्रेम इन्भेस्टरको लागि पनि र सर्ट टर्म ट्रेडरको लागि पनि। अलिकति सेफ सेक्टरमा हेर्छु होइन, बोनसहरू पनि खान्छु यदि होइन गल्ती भइहालेछ रिस्क लिँदाखेरि भने त्यस्तो स्टकहरू पनि धेरै छन् डेभलपमेन्ट ब्याङ्कबाट। सो यदि if you are very safe trader हजुरहरूले डेभलपमेन्ट ब्याङ्कमा आँखा लाउन सक्नुहुन्छ। अब ट्रेडर पर्सपेक्टिभ भन्दा पनि मिडियम टाइम फ्रेम इन्भेस्टर पर्सपेक्टिभबाट चाहिँ डेभलपमेन्ट ब्याङ्क ठिक छ है त। एमएलबिएल, एसएपिडिबिएल, जेबिबिएलमा 2% भन्दा माथिको गिरावट छ। एलबिबिएल, जिबिबिएलमा भने 1.62 र 1.74% को गिरावट देखिन्छ। ल माइक्रो फाइनेन्स सेक्टर हेरौँ। हामीले लाइफ इन्सुरेन्सबाट पनि कुनै स्टक बढेको देखिएन होइन, नन लाइफबाट पनि देखिएन। डेभलपमेन्ट ब्याङ्कबाट चाहिँ दुई तिनवटा स्टकहरू बढेका थिए भने हाइड्रो पावर, माइक्रो फाइनेन्सहरूबाट धेरै स्टकहरू राइज पनि दिएको थियो है त। ल माइक्रो फाइनेन्सबाट हेर्नुहुन्छ भने यो हप्ता सबैभन्दा धेरै कमाउने सेक्टर नै माइक्रो फाइनेन्स हो होइन। सबैभन्दा फर्स्टमा थियो विन लघुवित्त, एमएलबिएस होइन, हिजोको भिडियोमा हामीले कुरा गरिसकेको थियौँ, एसएबिएसएल होइन 40% को सम्म गेन गरेको छ विथ इन अ विक, एक हप्तामा 40% सम्मको गेन गरेको छ विन लघुवित्तले भनेपछि एकदमै एग्रेसिभ राइज थियो। फेरि पनि यही लेभलमा गयो, रेसिस्टेन्सलाई भत्काउनै सकेन होइन। अब भत्काउन नसकेपछि एउटा फेरि गिरावट फेस गरेको छ। हाम्रो लागि सपोर्टको लेभल भनेको 3500, सरी 3700 आसपासमा रहेको छ। यो रिजनबाट हजुरहरूले एकुमुलेसन स्टार्ट गर्न सक्नुहुन्छ। अब ढिलो चाँडो 15% को क्याप हटिसकेपछि भनेको एउटा गुड रफ्तारमा गएर 5000 को मिनिमम टार्गेट सेट गरेर हजुरहरूले माइक्रो फाइनेन्सको स्टकहरू उठाउन सक्नुहुन्छ है। अब यिनीहरू भनेको लो क्याप स्टकहरू हो, यिनीहरूको भर हुँदैन है। त्यो लेभलमा पुग्दाखेरि फेरि योभन्दा सस्तो रेटमा पनि हुन सक्छन् होइन, भर हुँदैन। प्ले भइराखेको स्टकहरू, सानो स्टकहरूको त्यसरी भर हुँदैन। तपाईँले फन्डामेन्टल राम्रो हेर्नुहोस्, केही नहुँदा पनि 5-6 लाख किताबभन्दा माथि किता भएको माइक्रो फाइनेन्स हेर्नुहोस्, फन्डामेन्टल बेस्ट खाले स्टकहरू चुज गर्नुहोस् र मिडियम टाइम फ्रेमको लागि होल्ड गर्नु होला। 5000 सम्मको टार्गेट सेट गर्नुहोस्। केही नहुँदा पनि मिडियम टाइम फ्रेममा हजुरले 60 टु 70% सम्मको रिटर्नहरू एक्सपेक्ट गर्न सक्नुहुन्छ ओभरअल माइक्रो फाइनेन्स सेक्टरबाट है त। सो अलिकति मिडियम टाइम फ्रेम सोचेर हजुरहरूले गर्नु होला। अहिले हामी कति नै लेभलमा छौँ र होइन, 3800 आसपासको लेभलमा छ।
मिनिमममा पनि हामीले 55% सम्मको त हामीले मजाले एक्सपेक्ट गर्न सक्छौँ। सो नेक्स्ट बुलमा हजुरहरूले हेर्दै हुनुहुन्छ भने यो सेक्टरबाट पनि प्रफिट पार्किङको लागि ब्याङ्किङ सेक्टर भयो एउटा र अर्को यो सेक्टर छ अहिलेको लागि लगानी गर्न अर प्रफिट पार्किङ गर्नको लागि हेर्न सकिने सेक्टरहरू है त। एमएलबिएसएल विन सरी एमएलबिएस विन लघुवित्त होइन, जिएलबिएस समाज एमकेएलबी यस्ता स्टकहरूमा 6% भन्दा माथिको राइज थियो भने जालपा डिएलबिएस होइन, जेएसएलबिबी एनयुबिएल जेबिएलबी जस्ता स्टकहरूमा 4% भन्दा माथिको गिरावट देखिएको छ माइक्रो फाइनेन्स सेक्टरबाट। सो प्रफिट पार्किङको लागि हेर्दै हुनुहुन्छ भने micro finance sector, banking sector र लाइफ इन्सुरेन्सको कुनै कुनै स्टकहरूमा हेर्न सक्नुहुन्छ। हाइड्रो पावरहरूमा पनि छन्, तर हामीले एज अ होल होइन सेक्टरमा मेजोरिटी स्टकहरू भएको कुरा गरिराखेको छौँ। ट्रेडिङको लागि हेर्दै हुनुहुन्छ फाइनेन्सको ब्रेकआउट कुर्नुहोस् और होइन एकुमुलेसन सुरु गर्नुहोस्। हाइड्रो पावर होइन विथ स्टप लस मजाले ट्रेड गर्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्क अलिकति मिडियम टाइम इन्भेस्टरहरू या ट्रेडरहरूको लागि भन्न सकियो। अरू भनेको ओभरअल सेक्टरहरू ठिकै देखिएको छ। अब म्यानुफ्याक्चरिङ एउटा अल टाइम हाई आसपास पुगिराखेको छ रिसेन्ट टाइमको है त, भनेपछि एउटा गुड रिट्रेसमेन्ट आउँछ भने त्यता पनि हजुरहरूले इन्ट्रीको लागि सोच्न चाहिँ सक्नुहुन्छ। ल अब हजुरहरूको स्टकहरू के के छन् त्यता लागौँ है। प्रमोटर सेयर्समा एचइआईको प्रमोटर सेयर्समा थोरै वृद्धि देखिएको थियो 1% को भने आरबिसिएल होइन एनआइएमबी प्रमोटर सेयर्स एचआइडिसिएलको प्रमोटर सेयर्समा भने गिरावटै देखिएको छ है त। ओभरअल म्युचुअल फन्डहरूको पनि त्यस्तो पर्फर्मेन्स गुड देखिएको थिएन। 2% भन्दा माथि भनेको C30MF भन्ने हाम्रो म्युचुअल फन्डले राम्रो प्रस्तुति दिएको थियो भने अरूको हामीले टिपिएन यो पालि होइन, राम्रो प्रस्तुति केही पनि थिएन। र ओभरअलमा कर्पोरेट डिभेन्चरहरूबाट चाहिँ अलिकति ठिकै पर्फर्मेन्स भनेको दुईटा डिभेन्चरहरूको थियो, एलबिएलडी 88 र CCBD 88 है त। सो एकदम कन्फ्युजिङ हुन्छ यस्तोको नामहरू पनि त्यो इयर राखेर। गभर्मेन्ट बोन्ड हेर्नुहुन्छ भने अलिकति बढेको छ 2%ले, HBLD 86 बढेको छ है त। गभर्मेन्ट बोन्डमा भएको त्यति नै हो, एउटै बोन्ड। ल अब हजुरहरूको स्टकहरू के के छ हेर्नतिर लागौँ स्टक क्वेरिजहरू। अरू केही पनि स्टक क्वेरिजहरू छन् भने पनि हजुरहरूले कमेन्ट मार्फत हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। र हामीसँग रहेर हजुरहरू ट्रेड लिन चाहनुहुन्छ, हाम्रो क्लोज ग्रुपमा बस्न चाहनुहुन्छ भने चाहिँ 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम, एसएमएस सबै छ। हाम्रै स्टकहरू पिक गरेर ट्रेड लिन चाहनुहुन्छ, हाम्रै स्ट्राटेजीमा ट्रेड लिन चाहनुहुन्छ भने चाहिँ हजुरहरूले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ यो नम्बरमा है त। अर्को भनेको हाम्रो इन्स्टाग्राम बुलास 55 भनेर छ, त्यहाँ पनि हजुरहरूले म्यासेज गर्न सक्नुहुन्छ। फर पेड ग्रुप लेखेर पठाउनु होला। एउटा गोल्डन बाइङ अपर्च्युनिटीहरू आइराखेको छ मार्केटमा, सो let's trade together है त। ल सास बाइजोन सर भन्नुभएको छ, हिजोको रिपिट भएको छ भने चाहिँ प्लिज हामी रिपिट गर्दैनौँ होइन, हिजोकै भिडियोमा गएर हेर्नु होला। रेगुलर भ्युवरहरूलाई वाक्क हुन्छ नि त होइन, एउटै स्टक किन रिपिट गर्नु धेरैचोटि भनेर। ल सास हेर्नुहुन्छ भने मजाले यो लेभलको टार्गेट हिट गर्दै तल आइराखेको छ रिसेन्ट टाइममा। लार्जर टाइम फ्रेममा यो रेक्टेङ्गुलर बक्समा बसिराखेको अवस्था छ होइन। सास पनि फन्डामेन्टल राम्रो छ स्टक, त्यस्तो आत्तिनु पर्ने अवस्था छैन। यसको ब्रेकडाउन होइन, यसले जोगाउन खोजेको है, झ्याप्पै ब्रेकडाउन दिएन, हेर्नु त मजाले साइडवेज प्ले त जोगाउन खोज्यो, जोगाउन सकेन होइन, एउटा राइज क्याप्चर गर्न खोज्यो, त्यसपछि डाउन ट्रेन्ड आएको छ। यदि अहिले लिँदै हुनुहुन्छ हजुरले सास ऊर्जामा ट्रेडको लागि भने चाहिँ हजुरले अहिले चाहिँ अब यो स्टकमा होइन यो लेभलको स्टप लस राख्नै पर्छ 515को लेभल, अर हजुरले 2% एक्जिट गरेर 507देखि होइन 5सम्मको स्टप लस सेट गर्नु होला। नियरेस्ट टार्गेट हजुरहरूको लागि 600 आसपासको देखिन्छ सास ऊर्जामा, विथ स्टप लस ट्रेड लिन सक्नुहुन्छ है त। यो स्टक पनि फन्डामेन्टल्ली ठिकै छ। लक इन पिरियडको कुरा गर्नुहुन्छ भने लक इन पिरियड खुल्नको लागि लगभग यो स्टकमा अझै हामीले यहाँनिर गएर हेरौँ है त। ओके, सास ऊर्जामा हेर्नुहुन्छ भने यो कुराहरू एकदम याद गर्नुपर्छ है हाइड्रोमा चाहिँ। ओके, 24/10/3 भनेपछि अहिले त जनवरी फेब्रुअरी मार्च भयो होइन, लगभग हामीसँग अझै पनि बाँकी छ है, 7 महिना जति बाँकी छ। सो आत्तिनु पर्दैन अहिले, एक दुईवटा ट्रेड त भ्याइन्छ कि। Thank you sir for regular videos भन्नुभएको छ, you're welcome. BNT किनेको छु सर हेरिदिनुहोस् न भन्नुभएको छ है। ल बिएनटी अघि पनि मैले विथआउट वाचिङ होइन एउटा वाच लिस्टमा बसेकै स्टकहरू हो, त्यही भएर याद भइहाल्छ। ल यो लेभलतिर आउँछ भने हजुरले थप्न सक्नुहुन्छ बिएनटीलाई है। 13,200 बिलोको रेन्ज भनेको बिएनटीमा हजुरहरूको लागि बाईको जोन छ र लङ टाइम फ्रेममा फेरि पनि हजुरहरूको टार्गेट भनेको 20,000कै राख्न सक्नुहुन्छ बिएनटीमा है। टिआरएच सर भन्नुभएको छ, टिआरएचमा के देखिन्छ तारागाउँमा? ल तारागाउँमा ओभरअल सेन्टिमेन्ट ठिकै नै छ, त्यस्तो बिग्रिसकेको छैन, मजाले ट्रेन्ड लाइनको सपोर्टमा आउँदै माथि जाँदैछ। अहिलेलाई हजुरले स्टप लस 730को स्ट्रक स्टप लस राख्नु होला, त्यसपछिको बाइजन 600तिर मात्रै छ होइन, ब्रेक गरेर आउँछ भने अहिलेको लागि हजुरको नियरेस्ट टार्गेटको रिजन भनेको त्यही 9,000 सरी 950को देखिन्छ टिआरएचमा है त।
ओके, एनआइएमबी, एलएसएल, केबिएल, एएसपिसी कतिमा बेच्ने भनिदिनु न, कि अझै कति होल्ड गर्ने भन्नुभएको छ है त। एनआइएमबीमा के छ हेरौँ। ल, एनआइएमबीमा हेर्नुहुन्छ भने ओके, भोल्युमको प्ले ठिकै छ, अहिलेलाई बेच्ने बेला आएको छैन। बेच्नै चाहनुहुन्छ भने 185को लेभललाई कुर्न सक्नुहुन्छ होइन। ब्याङ्किङ सेक्टर त एकुमुलेसन तल्लै रिजनमा छ, यसमा पनि ब्याङ्किङ सेम लेभल छ है, 180कै टार्गेट छ एलएसएलमा पनि। अब केबिएल हेरौँ, केबिएल अलिक सस्तो होला है, के के छ केबिएल 145तिर रहेछ। यसको लागि चाहिँ सेलिङ जोन 165 आसपासको छ, एकदमै सर्ट टर्मको लागि मात्रै भनिरहेको छु है मैले अहिले। तपाईँले सर्ट टर्म पर्सपेक्टिभबाटै बेच्न एकदम आतुर भएको जस्तो कमेन्ट लागेर मलाई होइन। ओके, कि एएसपिसीमा हेर्दै हुनुहुन्छ भने 180को स्टप लस राख्नु होला, 200देखि 220सम्मको हजुरको नियरेस्ट टार्गेट देखिन्छ है त। Good afternoon sir, MLBS Sunday buy signals कस्तो छ भन्नुभएको छ। ओके, गुड आफ्टरनुन है। एमएलबिएसमा हामीले हेरौँ। ल, एमएलबिएस फन्डामेन्टल विक छ स्टक, त्यो कुरा याद गर्नु होला। टाइट स्टप लस राखेर ट्रेड गर्नु होला, 800 बिलो स्टप लस सेट गर्नुहोस्, 900 माथि विथ एग्रेसिभ भोल्युम सस्टेन गर्छ यदि यो स्टक भने तपाईँले केही नहुँदा पनि 1250को टार्गेट राखेर एमएलबिएसलाई वाच गर्न सक्नुहुन्छ है त। सो एमएलबिएसमा ब्रेकआउट देखिन्छ भने मजाले हेर्नु होला है त। एमइएलको कुरा हिजोको भिडियोमा भएको छ, हेर्नु होला। एमकेएचसीमा के छ हेरौँ। ल, एमकेएचसीमा ओभरअल सेन्टिमेन्ट ठिकै छ, बाई गर्दै हुनुहुन्छ भने 265को जोनलाई स्टप लस सेट गर्नुहोस्, 350को नियरेस्ट टार्गेट छ, विथ स्टप लस मात्रै ट्रेड गर्नु होला। फन्डामेन्टल राम्रो छैन, गिरावटमा अलिकति फेरि अत्याउन सक्छ है त, विथ स्टप लस ट्रेड गर्नु होला। सो एचबिएल र एनएमएफबिएसबाट एउटा चुज गर्नुपर्दा कुन सजेस्ट गर्नुहुन्छ फर लङ टर्म? यो दुई मध्ये एउटा बाई गर्ने सोचमा छु भन्नुभएको छ। कम्प्लिटली डिफरेन्ट सेक्टर भयो होइन, अघि सेक्टर वाइज एनालाइसिस पनि हेरि नै हाल्नुभयो होला होइन। हामीले कुरा गरेका छौँ ब्याङ्किङ सेक्टर, माइक्रो फाइनेन्स कसरी के छ भनेर। अब अल टाइम लोमा छ ब्याङ्किङ सेक्टर, एचबिएल पनि अल टाइम लोमा छ, मजाले बाइकको लागि हेर्न सकिने लेभलमा देखिन्छ होइन। माइक्रो फाइनेन्स पनि अल टाइम लोमै छ होइन। अब हामीले एनएमएफबिएसलाई पनि एकचोटि वाच गरौँ, योपालि बोनस स्किप गरे जस्तो लाग्यो एचबिएलले। ल, अब रेट पनि धेरै नै फरक छ होइन। अब तपाईँले ओभरअलमा हेर्नुहुन्छ भने रेट पनि धेरै नै फरकमा छ अहिलेको लागि। अब बाइकको लागि हेर्दै हुनुहुन्छ भने होइन, एनएमएफबिएसमा अब किता कारोबार पाराले हेर्ने हो हामीले होइन, अलिकति एउटा केही न्युज आयो भने फ्लक्चुएट भएर जाने पोटेन्सियल कुन सेक्टरमा छ भन्नुहुन्छ भने माइक्रो फाइनेन्स सेक्टरमा छ है। एउटा अब गुड पोजिटिभ न्युज के को वेटिङमा छ, जस्तै बजारले 4-12 4-12 4-12 भनेर पहिला वेट गर्दाखेरि एउटा राइज आयो नि जसरी होइन, अलिकति खुकुलो हुँदा, त्यसरी नै अब यो 15%को क्याप होइन, अलिकति इन्क्रिमेन्ट देखिएर यसमा 30%को क्याप लाग्ने छ भन्ने कुराहरू मात्रै आयो भने पनि एउटा ऱ्यापिड फ्लक्चुएसन्सहरू आउन सक्छ। त्यही भएर त्यो देखेर चाहिँ मैले हजुरलाई माइक्रो फाइनेन्सहरू अब डिमान्ड जोनमा चाहिँ जानु पर्यो होइन। अलिकति डिमान्ड जोन भनेको यसको 1050 आसपासको लेभल छ, त्यता जान्छ भने मजाले एडनको लागि हेर्न सक्नुहुन्छ है त। सो अब अलिकति पोजिटिभ सेन्टिमेन्टहरू क्रिएट हुँदा मेजर फ्लक्चुएसन चाहिँ माइक्रो फाइनेन्सले दिन्छ होला। ब्याङ्किङ सेक्टरहरू अलरेडी ठुलो छ नि त, मार्केट क्याप एकदम ठुलो छ, त्यो हिसाबले चाहिँ भनेको है त। आफू पनि एनालाइसिस गर्नु होला, यो कुराहरू यो पोइन्टहरू चित्त बुझ्छ भने हजुरले त्यही अनुसार हामीसँगै जान पनि सक्नुभयो है त। जिएचएलमा प्लेयर लागेको जस्तो लाग्यो, एउटा रेजिस्टेन्स ब्रेक गर्न सकिएन, रिजेक्सन आयो भने फेरि के हुँदा हेर्नु न भन्नुभएको छ है त। ल, जिएचएलमा हेरौँ, जिएचएलमा के देखिन्छ है त। ल, जिएचएलमा ओके सस्टेन हुन सकेको छैन यो लेभलमा, हामीले फेरि पनि देखिराखेको छौँ। अब विथ स्टप लस ट्रेड गर्ने मान्छे हुनुहुन्छ भने हजुरहरूको लागि यो स्टकमा हामीले क्लियर स्टप लस भनेको 140को देख्छौँ र 200को नियरेस्ट टार्गेट छ है त। यदि 200को रिजन भत्काउँछ भने चाहिँ 260सम्मको यसको इजी टार्गेटहरू सेट हुन सक्छ होइन। फन्डामेन्टल त्यस्तो गुड लेभलमा नहुँदा पनि टेक्निकल्ली ठिकै लेभलमा देखिएको छ stock. With stop loss trade लिनुहुन्छ भने लिन सक्नुहुन्छ। भोल्युमको प्ले ऱ्यापिड छ, हजुरले फ्लोर सिट हेर्नु भएको छ 70 नम्बर ब्रोकरबाट, ओके नर्मलै छ, त्यस्तो एउटै ब्रोकरबाट एग्रेसिभ केही छैन है, बाइसेल बराबरी छ भनेपछि हजुरले अहिलेलाई त्यस्तो एग्रेसिभ एकुमुलेसन्सहरू देखिसक्नु भएको छैन। फर्स्ट टार्गेट हजुरको 200को हुन सक्छ घलेम्बी हाइड्रो पावरमा, विथ स्टप लस मजाले ट्रेड लिन सकियो है। ओएचएल एन्ड एनएमएफबिएस लङ टर्मलाई राख्ने सोचेको छु, कस्तो होला? एनएमएफबिएस ठिक छ, राख्न सक्नुभयो। ओएचएल हेरौँ है त। एनएमएफबिएसमा धेरै इन्ट्रेस्टेड देखियो है, हजुरहरूको धेरैजनाको कमेन्ट एनएमएफबिएसलाई लिएर आएको छ। केही छ र अहिले त्यस्तो केही आउन आँटेको छ र? तर लो लेभलमै छ होइन, बोनस मजाले 15-15 दिइराखेको छ आफ्नो क्यापेसिटी अनुसारको, त्यही भएर पनि अलिकति चाम बढेको होला। तर लङ टर्मको लागि ठिक छ है, एकदमै राम्रो छ, म नराम्रो छ भन्दिनँ, एकदमै राम्रो छ। लङ टर्मको लागि हेर्दै हुनुहुन्छ भने एनएमएफबिएसलाई चाहिँ हेर्न सक्नुहुन्छ। धेरैजनाको कमेन्ट देखेँ आज मैले एनएमएफबिएस रिलेटेड चाहिँ। ल, ओएचएलमा हेर्नुहुन्छ भने अब लङ टर्मको लागि अहिले भन्दा पनि ठिकै नै छ, त्यस्तो फरक खराब छैन। तर लङ टर्मकै लागि हेर्दै हुनुहुन्छ भने त अब ब्याङ्कको तल आएको स्टक जस्तै अब माइक्रोमा एनएमएफएस हेर्नु भएको रहेछ होइन, त्यस्तै त्यस्तै स्टकहरू हेर्नुभयो भने अझै बेटर हुन्छ। योभन्दा अझै म्यासिभ रिटर्न चाहिँ त्यताबाट आउँछ कि जस्तो लाग्छ मलाई होइन। अहिलेको लागि यदि अब होइन लङ टर्म हेर्दै हुनुहुन्छ भने अलिकति गिरावट आएर ल यो लङ टाइम फ्रेमदेखिको बेस्ट ट्रेन्ड लाइन जुन छ होइन, अब कि त साइडवेज बस्दै पनि टच हुन पाउँछ होइन, यसरी ऱ्यापिडली आउनुपर्छ भन्ने छैन, मजाले यसरी प्ले गरेर एउटा स्ट्रङ बेस क्रिएट बनाउँदै जाने हो भने ल होइन यसरी पनि टच हुन सक्छ, त्यो नआउने भन्ने कुराहरू हुँदैन। तर ओभरअलमा सेक्टरै लो आएको सेक्टरमा हजुरहरूले हेर्नुहुन्छ भने चाहिँ लङ टाइम फ्रेममा अलिकति गुड रिटर्न आउन सक्छ है त, त्यति हो कुरा चाहिँ। Sir please analysis of RLFL and CBBL भन्नुभएको छ। आरएलएफएलमा के छ हेरौँ, रिलायन्स फाइनेन्स 2 पर्सेन्टेजको गिरावट देखिन्छ ओभरअल। ओके, यो फाइनेन्स लिँदै हुनुहुन्छ भने 340को स्टप लस राख्नु होला, 420को टार्गेट छ। सिबिबिएल हेर्नुहुन्छ भने छिमेक लघुवित्त एकदमै स्ट्रङ लघुवित्त छ, फन्डामेन्टल एकदमै राम्रो छ होइन, ट्रेडेबल सेयर्सहरू अलिकति बेसी छ यो स्टकको होइन, म सधैँ अलिकति कम्ती ट्रेडेबल सेयर्सहरू भएको स्टकमै जान्छु। सो त्यही हिसाबले हजुरहरूले हेर्नुहुन्छ भने होइन योभन्दा फन्डामेन्टल विक भएको स्टकहरू पनि धेरै नै माथि छन् र तपाईँले अलिकति सेफ इन्भेस्टमेन्ट हेर्दै हुनुहुन्छ भने इन्भेस्टमेन्ट सेफ ह्यान्डमै छ, लगानी गर्न सक्नुहुन्छ। अलिकति मेजर फ्लक्चुएसन चाहिन्छ भने हजुरले चाहिँ कस्तो स्टकमा लगानी गर्नुहोस् माइक्रो फाइनेन्सबाट पनि। एनएमएफबिएस योभन्दा अलिकति धेरै फ्लक्चुएट हुन्छ, त्योभन्दा बेसी भनेको एमएलबिएसएल, नेस्डो होइन, अनि एएनएलबी त्यस्तो स्टकहरूमा लगानी गर्नुभयो भने चाहिँ अलि अब होइन त्यही लेभलको फ्लक्चुएसन पनि हुन्छ, योभन्दा अलिकति बेसी फ्लक्चुएसन हुन्छ, रिस्क त्यही अनुसारको हुन्छ, रिवार्ड पनि त्यही अनुसारको हुन्छ। सो रिस्क रिवार्ड हेरेर क्यालकुलेटेड रिस्क लिनु होला, मजाले फ्लक्चुएसन हुने खालको स्टक हेर्नुहुन्छ भने ट्रेडर मिड टाइम फ्रेमलाई राम्रो हुन्छ है। आइएलआई र साइनको हिजोकै भिडियोमा कुरा भइसकेको छ, सोनाको बारेमा कुरा गरौँ है त। ल सोनामा हेर्नुहुन्छ भने के छ, हामीले धेरैचोटि डिस्कस गरेकै थियौँ, इजी टार्गेट यसको कतिसम्म हुन्छ भन्ने कुराहरू गरेको थियौँ भन्नुहुन्छ भने यो लेभलको ग्याप जुन छ, यो लेभलको ग्याप फर्स्ट टार्गेट छ, यो लेभलमा एउटा रिजेक्सन फेस गर्नु अर एउटा सप्लाई जोन भन्ने कुराहरू सबैलाई थाहा छ। अब यो लेभललाई चाहिँ फेरि विथ भोल्युम भत्काएर जान्छ भने तपाईँले 575 to 80 को टार्गेट सेट गर्न सक्नुहुन्छ ओभरअल हामीले सोनामा हेर्छौँ भने। सो यसको ब्रेकआउट देख्नुहुन्छ भने हजुरले सर्टेन लेभलमा रिस्क लिन सक्नुहुन्छ है त। HDL and NRM please sir for trade हेरिदिनुहोस् न भन्नुभएको छ। एनआरएममा हेरौँ के छ। ल एनआरएममा हेर्नुहुन्छ भने ट्रेडको लागि अहिलेलाई 340को स्टप लस राख्नुहोस्, 480को टार्गेट देखिन्छ। एचडिएल भन्नुभएको छ। एचडिएलमा अहिलेलाई अब ट्रेडको लागि भन्दा नि इन्भेस्टमेन्टको लागि ठिकै हुन्छ। ट्रेडको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ अब कि त हाम्रो 1680को रिजनलाई ब्रेकआउट गर्नुहोस्, तपाईँको टार्गेट 1800सम्म हुन्छ र अलिकति कि त लोवर रिजन कुर्नुहोस् 1560तिरको है त। RBCL buying zone and future target and is it safe for future investment भन्नुभएको छ है। अब आरबिसिएलको हामीले फ्युचरको लागि टार्गेट सेट गर्छौँ भने अब ठिकै छ है, त्यस्तो प्यानिक हुनुपर्ने अवस्था छैन। 22,000देखि 24,000सम्मको हजुरहरूले लङ टाइम फ्रेममा टार्गेट राख्न सक्नुहुन्छ यो स्टकबाट। एकदमै थोरै छ यसमा ट्रेडेबल सेयर्सहरू, भोल्युमको प्ले ठिकै हुन्छ, 200-300 किता नर्मल भोल्युम ट्रेड भइराखेको हुन्छ। बुलमा पनि त्यही हो, एकदम धेरै चाहिँ हुँदैन, म्याक्सिमम हुँदाखेरि भनेको त्यही 800 कितासम्म, 900 1000सम्म जान्छ यसको होइन। सो एउटा लङ टाइम फ्रेमको लागि हेर्दै हुनुहुन्छ भने ठिकै छ, त्यस्तो आत्तिनुपर्ने अवस्था छैन। नन लाइफ इन्सुरेन्सबाट एकदमै स्टेबल स्टकको रूपमा यो स्टकलाई हेर्न सकिन्छ है त। अहिलेसम्मको अल टाइम लो नै 12,000 छ भनेपछि ठिकै रेटमा छ, हजुरहरूले लार्जर टाइम फ्रेमको लागि हेर्न सक्नुहुन्छ। अब महँगो स्टक सेलेक्ट गर्नु भएको छ होइन, त्यही अनुसारको रिटर्न आउँछ, तर त्यस्तो बिग रिटर्न अब होइन यही पैसामा अरू स्टकले पनि दिन सक्ला। सो त्यो कुराहरू पनि क्यालकुलेटेड रिस्क लिन चाहिँ सक्नुहुन्छ है। सिएचडिसी सर टार्गेट प्लिज भन्नुभएको छ। सिएचडिसीमा हामीले के देख्छौँ हेरौँ। ल सिडिबी हाइड्रो पावरमा हामीले ओभरअल अहिले सेन्टिमेन्ट हेर्छौँ भने एकदम बुलिस नै छ है, मजाले प्ले हुँदै गइराखेको छ होइन। यहीँदेखि हामीले क्यालकुलेटेड हेरौँ है त, हायर हाई हायर लो बनाएको छ होइन, higher low higher high higher low higher high higher low नै सेट भएको छ। अब यसलाई नभत्काउन्जेल एकदमै राम्रो छ। फेरि जाँदाखेरि अब यो रिजनसम्मको टार्गेटहरू हुन्छ लङ टाइम फ्रेममा हामीले सोध्छौँ भने। अब यसको लक इन पिरियडहरूको कुराहरू पनि के के छ त्यो कुराहरू पनि हजुरहरूले हेर्नु होला। अहिलेलाई 930 बिलो आउँछ भने स्टप लस राख्न सक्नुहुन्छ, 1100को नियरेस्ट टार्गेट छ सिएचडिसीमा। ओके, सिजिएचको बाई टार्गेट भन्नुभएको छ। सिजिएचमा हामीले बाई टार्गेट कतिको देख्छौँ हेरौँ। ल सिजिएच एकदमै लो रिजनमै छ, बिस्तारै एकुमुलेसन हेर्न सकिन्छ, एकदमै लो रिजनमा देखियो। जस्तै केआरबिएलको लास्ट थर्सडे राम्रो किताब 58 उठाएको छ, अब त्यस्तो स्क्रिप्ट बाई गर्दा कतिको रिस्क हुन्छ भन्नुभएको छ। मार्केटमा जुनसुकै बेला रिस्क भन्ने कुरा हुन्छ, हामी क्यालकुलेटेड रिस्क लिने हो। अहिले यो स्टकमा इन्ट्री लिँदै हुनुहुन्छ भने 350 बिलोको स्टप लस राख्नु होला, 480को टार्गेट राख्न सक्नुहुन्छ। धेरै प्लेयरहरू दुई तिनचोटि फेल भएको छन् यो स्टकमा, तर यो रिजनको ब्रेकआउट दिन्छ भने चाहिँ इजी टार्गेट 440, सेकेन्ड टार्गेटको लागि 520 हिट हुन सक्छ। केआरबिएलमा राम्रो भोल्युमसँग ट्रेड भएको छ, एकदमै सानो स्टक छ है, धेरै ठुलो स्टक छैन यो पनि, 24 लाख किता जति मात्रै छ ट्रेडेबल सेयर। त्यो एउटा राम्रो प्ले देख्नुहुन्छ भने विथ स्टप लस मजाले इन्ट्री हेर्न सक्नुहुन्छ। So Nabil versus NTC, which one is best for long term? अब लङ टर्ममा डिभिडेन्ड खाएर बस्छु होइन, अब मजाले बस्छु, रिटायरमेन्ट प्लान भन्नुहुन्छ भने म एनटिसीलाई नै चुज गर्छु है, किनभने जुनसुकै बेला पनि यसको बिजनेस फर्स्ट आउँछ होइन, गिरावटहरू हुँदैन क्या। कोरोना आयो, ब्याङ्किङ सेक्टर अलिकति खस्क्यो होइन, यता फोन सोन गर्नै पर्यो, मिडिया हेर्नै पर्यो, त्यो हिसाबले हेर्दाखेरि त्यो आरएलएफएलको कुरा भयो। नेस्टो एन्ड सिएफसिएल दुइटैको कुरा हिजोको भिडियोमा छ। हेलो भन्नुभएको छ, हेलो। अप्पर तामाकोसी कति पुग्ला टार्गेट भन्नुभएको छ। अप्पर तामाकोसीको लागि हजुरले फर्स्ट टार्गेट सेट गर्नुहुन्छ भने यो रिजनको सेट गर्न सक्नुहुन्छ, 215सम्मको हजुरले फर्स्ट टार्गेट सेट गर्न सक्नुहुन्छ। युएमआरएच एन्ड युएनएचपिएल बाइजोन भन्नुभएको छ। युएमआरएचमा हामीले हेरौँ बाइजोन कहाँ छ। ओके, युएमआरएचमा हजुरले बाईको लागि हेर्दै हुनुहुन्छ भने 320 आसपास जान्छ भने राम्रो बाइजोन हुन्छ, or breakout of 385 is needed है त। युएनएचपिएलमा के छ? ल, युएनएचपिएलमा के छ भन्नुहुन्छ नि, ओके, यसको लागि चाहिँ बाइजोन अलिकति तल छ 220 आसपासमा, और यो रिजनको ब्रेकआउट कुर्नु होला है त। 265 with volume break गर्छ भने नियरेस्ट टार्गेट 350को सेट गरेर हेर्न सकिन्छ। ओके, बिजिडब्लुटी र एमएसएचएल हिजोको भिडियोमै कुरा छ। एसएनएलआई सेलर बाई भन्नुभएको छ। अब सर्ट टाइम फ्रेमको लागि हो, प्रफिट छ भने बेच्न सक्नुहुन्छ, बोनस खानुहुन्छ, डिभिडेन्ड खानुहुन्छ, राइट खानुहुन्छ भने लङ टर्मलाई राख्न सक्नुभयो। जिएचएल कस्तो छ किन्दा भन्नुभएको छ, जिएचएलको कुरा भइहाल्यो। टप 3 स्टक कुन कुन हुन् भन्नुभएको छ। ओके, कमेन्ट्स पनि आएको छ। एनजिपिएल, पिसिबिएल सानीमा किन्नुहोस् धनी हुनुहोस् अरे होइन। अब तपाईँले लङ टाइम फ्रेमको लागि हेर्दै हुनुहुन्छ भने अघि पनि डिस्कस गऱ्यौँ, ब्याङ्किङ माइक्रो फाइनेन्सलाई हेर्न सक्नुहुन्छ। सर्ट टाइम फ्रेम हेर्दै हुनुहुन्छ भने विथ स्टप लस हाइड्रो र फाइनेन्सको स्टकहरू उठाउन सक्नुहुन्छ है त। अहिलेको सिनारीमा चाहिँ युएलबिएसएल 7000 कहिले पुग्ला सर भन्नुभएको छ। ओके, युएलबिएसएल कतिमा छ उपकार लबिक त? ओके, 1200मा छ, हजुरले 7000को टार्गेट राखेर हिँडिरहनु भएको छ। ओके, म्यासिभ टार्गेट राख्नु भएको रहेछ है त। कति पर्सेन्टेजको हजुरले टार्गेट राख्नु भएको छ त्यो कुरा पनि एकचोटि हेरौँ है त हामीले। ल, हजुरले भनेको 460 पर्सेन्टेजको टार्गेट सेट गर्नु भएको रहेछ होइन यो स्टकमा। अब त्यो लेभलको सम्भावना अहिले मैले चाहिँ देखेको छुइनँ क्लियरली भन्नुपर्दा। अब अहिलेलाई हामीले अहिलेकै कुरा गरौँ, यदि 1270को रिजनमा चाहिँ ब्रेकआउट देख्नुहुन्छ भने हजुरले 1540सम्म चाहिँ एक्सपेक्ट गर्नुहोस्। अहिलेलाई यो हामीले कति पर्सेन्टेजको छ, 460 पर्सेन्टेजको रिटर्न चाहिँ अहिले नै चाहिँ एक्सपेक्ट गरि नहालौँ है त। अपकमिङ डेजमा एउटा गुड र्याली देख्नुभयो भने त्यही अनुसार हेर्न सक्नुहुन्छ। के लेख्नु भएको छ, पग्ला पग्ला गए क्या भनेर लेख्नु भएको छ। ओके, ठिकै छ है त होइन। एक्सपेक्टेसन्स हुन्छ, एक्सपेक्टेसन्स आफ्नो मिट हुन सक्छ कहिलेकाहीँ, टार्गेट राखेर हिँड्नुपर्छ होइन, तर अलिकति बियोन्ड इमेजिनेसनवाले टार्गेट राख्नु भएको रहेछ, ठिकै छ है त। होप तपाईँको टार्गेट छिटै पुरा होस्। Okay, happy trading everyone. अरू केही पनि क्वेरिजहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो क्लोज ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ, 9813970059 है त। Happy trading everyone.